Hi everyone, Namaste, Joslapa. My name is Tara. Welcome or welcome back to my channel. आजको भिडियोमा चाहिँ I am going to be creating this makeup look. कस्तो लाग्यो होला? मलाई साह्रै मन पर्यो। I hope तपाईँलाई पनि मन पर्यो होला। आजको भिडियोमा चाहिँ I am going to be creating this foxy eyeliner makeup look. I think it's a little bit of baddie type of makeup. यो फुल फेस मेकअप लुक मैले कसरी क्रिएट गरेँ भनेर हेर्नु मन छ र सँगसँगै क्रिएट गर्नु मन छ भने चाहिँ यो भिडियोलाई फुल हेर्नु होला, स्किप नगरिकन। So without wasting any more time, let's go ahead and start the video. So let's start the makeup. आज म फेदर ब्राउज गर्दैछु। So I'm taking this टेक्निकको brow jail. हल्का सेटिङ स्प्रे राखेर स्पुलीमा I'm going to pick the product. Pick गरिसकेपछि ब्राउ हेयरको ग्रोथको एन्टी डाइरेक्सनमा चाहिँ लगेर यसरी पछाडिबाट अगाडितिर लगेर सबै ब्राउ हेयरमा चाहिँ प्रडक्टले कोट गर्ने मजाले र कोट गरिसकेपछि अगाडिबाट पछाडितिर नेचुरल डाइरेक्सनलाई फलो गर्दै ब्राउ हेयरलाई माथिको डाइरेक्सनमा ब्रस गरेर यसरी सुताउँदै लाने। यसरी यसलाई फिक्स गर्नुको लागि चाहिँ ब्रसले यसरी प्रेस गर्दै लान्छु म स्याप्प बस्नलाई। र मलाई चाहिँ यस्तो एकदम माथि उठेको त्यति मन नपरेको भएर थोरै यसलाई ब्रसले सुताइदिँदैछु। And that's it. Brow pomade यो ब्रसमा, एङ्गल आइब्रो ब्रसमा र यसलाई यसरी यसरी पिन्च गर्दैछु। पिन्च गरेर चाहिँ यहाँ जुन जुन खाली पार्ट छ त्यहाँ त्यहाँ चाहिँ फिलिङ गरिदिन्छु। दुवै ब्राउज गरिसकेँ। अब यो माथितिर र तलतिर लागेको एक्सेस ब्राउ जेललाई चाहिँ यसरी मैले ड्राई टिस्यु पेपरले पुछ्दैछु। आइलिड्स प्राइम गर्नलाई चाहिँ कन्सिलर लिँदैछु। यो चाहिँ फ्युचर मेकअपको फिल्स लाइक आर्ट कन्सिलर हो। यो चाहिँ सेड पोर्सलिन। ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्दैछु कन्सिलरलाई। सेट गर्नलाई चाहिँ मैले वान साइजको यो लुज सेटिङ पाउडर लिएको छु ट्रान्सलुसेन्ट सेडमा। ब्रसमा पिक गरेर एक्सेस ट्याप अफ गरेर आइलिड्सलाई सेट गरिदिउँ। आई मेकअपको लागि चाहिँ मैले आज यो तिनवटा ब्रस युज गरेको छु फर्स्टमा। अनि आई स्याडो प्यालेट मैले युज गर्नलाई चाहिँ यो हो रोमानको आई स्याडो प्यालेट। यो चाहिँ shade Mahogany Garden, light brown shade use गर्दैछु प्यालेटको। यस्तोवाला फ्लफी ब्लेन्डिङ ब्रसमा सेडलाई पिक गर्दैछु। ट्याप अप गरेर यो आई ल्यास लाइनबाट आउटर एरियामा हुँदै माथितिर क्रिज, नर्मली क्रिजमा गर्ने यो ट्रान्जिसन सेड, तर मेरो चाहिँ क्रिज अलिक तलै भएको भएर हुडेड आइज छ, त्यही भएर मेरो नेचुरल क्रिज जहाँ छ त्योभन्दा हल्का माथि मैले ट्रान्जिसन सेडलाई ब्लेन्ड गर्दैछु। ब्लेन्ड गर्दा म यो 2/3 भन्दा भित्र चाहिँ सेडलाई ब्लेन्ड गर्दिनँ, I mean shade apply गर्दिनँ। Until you are satisfied with the shade output, you just pick a little bit in the brush, dab off the excess and blend. एकैचोटि धेरै अप्लाई गर्दा चाहिँ ठ्याप्प बस्छ, ब्लेन्ड गर्न गाह्रो हुन्छ, त्यही भएर थोरै लिँदै ब्लेन्ड गर्दै थप्दै ब्लेन्ड गर्दै गर्ने। म चाहिँ यसरी टुवर्ड्स the ब्राउको एन्डतिर मासतिर पनि थोरै तानिदिन्छु, आँखाले थोरै तन्किएको स्न्याच लुक दिनको लागि। ट्रान्जिसन सेड भयो। अब सेकेन्ड मिडियम सेड यो सेड लिँदैछु प्यालेटबाट। यस्तो खाले ब्रस लिँदैछु र ब्रसमा चाहिँ मिडियम सेडलाई पिक गर्दैछु र एक्सेस ट्याप अफ गरेर जस्ट यो इनर भी एरियामा ब्लेन्ड गर्दैछु। इनर भी एरियामा थपेर त्यही ठाउँमा मात्र म ब्लेन्ड गर्दैछु। फेरि अघिको ट्रान्जिसन सेड अप्लाई गर्न युज गरेको ब्रसले चाहिँ दुईटा सेड बिचको हार्स लाइनलाई एकचोटि फेरि ब्लेन्ड गरिदिने।
मिडियम सेड पनि अप्लाई गरिसकेँ मैले दुवै आँखामा। अब चाहिँ म यो डार्क ब्राउन सेड लिँदैछु यस्तो खाले ले डाउन सेडर ब्रसमा र ब्रसको टिप्समा मात्र आइस्याडोलाई यसरी पिक गर्छु। एक्सेस ट्याप अफ गरेर ठ्याक्क लास्ट लाइनमा मात्र अप्लाई गर्दैछु मैले। आउटर 1/3 आउटर भी एरियाको, हामी तल आउटर 1/3 एरिया लास्ट लाइनमा मात्र यसरी टु एन्ड फ्रो मोसनमा त्यही नै अप्लाई गर्दैछु। थोरै बाहिरतिर पनि तानिदिँदैछु। पनि यति भइसकेपछि अब म यो वाला सेड लिँदैछु हातको पछाडि। अब यो त अलिक धेरै नै व्हाइट जस्तो छ, त्यही भएर सेकेन्डको सेड लिन्छु। लिएर चाहिँ यो आइलिड्समा अप्लाई गर्छु। चाहिँ एकदम न्युड अलमोस्ट स्किन कलरकै म्याट सेड छ। सिन्स मैले कुनै पनि सिमर सेड अप्लाई गर्दै छैन आज, सिमर सेडको ठाउँमा चाहिँ आइलिड्स अलिक ओपन अप देखोस् भनेर न्युड सेड अप्लाई गरेर ब्लेन्ड गर्दैछु। लास्टले यो ट्रान्जिसन सेड ब्लेन्ड गरेको ब्रसले एकचोटि फेरि ब्लेन्ड गरिदिउँ। मैले चाहिँ यो वाला जबिरा भन्ने लिक्विड आइलाइनर लिएको छु र सानो ह्यान्ड मिरर लिएर पातलो आइलाइनर अप्लाई गर्छु। फर्स्टमा चाहिँ बाहिरबाट स्टार्ट गरौँ, हाफ विङ्सबाट ठ्याक्क यो ल्यासेसहरू एन्ड भएको आउटर कर्नर पार्टबाट, त्यसपछि अलिकति माथिबाट जोडिसकेपछि खाली पार्टमा फिलिङ पनि गर्ने। अलिकति विङ्स यो पोइन्टेड टेललाई अलिक तानिदिएको छु। त्यसपछि अगाडिदेखि पछाडिसम्म ल्यास लाइनमा पातलो आइलाइनर अप्लाई गर्दैछु। अल्सो म अगाडितिर सिन्स ब्याडी मेकअप जस्तो देखिन भएको भएर स्न्याच आई लुकको लागि थोरै फक्सी पनि तान्दैछु इनर कर्नरबाट। सानो ट्रायङ्गल बनाएर यसरी मैले फिलिङ पनि गरेँ। मेरो चाहिँ आँखाको टाइपै यस्तो छ, यसरी आँखा खोल्दा त्यो सिधै लाइन देखिन्छ अगाडिको त्यो फक्सी बनाएकोमा। यसरी हेऱ्यो भने चाहिँ फेरि यसो क्रुकेट बाङ्गो टाइपको देखिन्छ। त्यही I am going to go with the खोलेको टाइप, जस्ट लाइक this. अघिभन्दा लामो तान्दा फेरि बिग्रियो भने च्याउ हुन्छ भनेर I am just going to leave it like this only. मेरो आइलाइनर चाहिँ विङ्स दुई थरी भयो। सिन्स मेरो आँखाको हुड पनि दुई थरी जस्तो लाग्छ मलाई, त्यही भएर मलाई चाहिँ यही यो टाइपको, त्यही भएर यता पनि त्यस्तै कर्नर करेक्ट गरौँ। त्यसको लागि चाहिँ मैले पछाडिबाट एक लेयर आइलाइनर थप्दैछु, जस्ट लाइक सो। तेललाई थोरै स्पुलीले रब गरौँ। सुकिसकेपछि गर्ने यो चाहिँ नसुकिकन गऱ्यो भने लतपत हुन्छ, त्यही भएर आइलाइनरलाई सुक्न दिने अनि मेटेर फेरि अलिकति लामो तान्न खोजेको बिग्रियो, त्यही भएर let's correct this one also. यो करेक्ट गर्नको लागि हातको पछाडि यसरी कन्सिलर लिने यो करेक्ट गर्नलाई र यस्तो खाले एकदम पातलो फ्ल्याट कन्सिलर ब्रस लिएर यसरी टिप्समा मात्र कन्सिलरलाई टिकेर ऐना हेरौँ अनि यसरी अगाडिबाट तलबाट कन्सिलरले यसलाई अझ डिफाइन र करेक्ट गर्दैछु मैले। See? Eyeliner यतापट्टि यो साइडको चाहिँ थोरै हल्का आइलाइनर पनि स्मज भयो, त्यही भएर थपिदिउँ। कन्सिलर ब्रसमा कन्सिलर पिक गरेर लोवर अन्डर आई एरियामा अप्लाई गर्दैछु। अब चाहिँ I'm going to go with the foundation. Foundation चाहिँ मैले एस्टे लडरको युज गर्दैछु, डबल वेयर फाउन्डेसन। आज चाहिँ मैले यो बफ र टनी दुईटा सेड मिक्स गरेर अप्लाई गर्दैछु। हातको पछाडि नै लिँदैछु मैले। टनी चाहिँ एकदम थोरै बफमा मिक्स गरेर र त्यसपछि चाहिँ मैले जस्ट सेड चेक गर्नलाई अप्लाई गरेको। त्यसपछि चाहिँ मैले ब्रसमा पिक गर्छु, मजाले ब्रिसल्समा सबैतिर युनिफर्मली कोट हुनलाई एकछिन बफ गर्दैछु। त्यसपछि यहाँ गाला फेसको सेन्टरबाट अप्लाई गर्न स्टार्ट गर्दैछु and I'll go towards the periphery. फरहेडको लागि छुट्टै एक्स्ट्रा नटिपिकन यही ब्रसमा भएको एक्सेसले नै हुन्छ फरहेड र नोज एरियामा। अर्को साइडमा। अब चाहिँ I'm with the next layer of foundation. अब चाहिँ let's go on the concealer. I just to highlight the face. Face भन्दा नि the usual highlighting areas मा, निधारमा, फोरहेड एरियामा, नाकको ब्रिजमा र चिन एरियामा। 2 मिनट जति एकछिन छोडेर I'll be back. अब चाहिँ मैले लिँदैछु पाउडर पफ र पाउडर पफमा यो लुज पाउडर अघिकै वान साइजको ट्रान्सलुसेन्ट सेटिङ पाउडर लिएर यसरी हातको पछाडि लिएर मजाले यसमा बफ आउट गर्छु र अन्डर एरियालाई सेट गर्दैछु। सिन्स आज I am not going to apply cream contour र cream blush, direct powder contour र ब्लस अप्लाई गर्दैछु। त्यही भएर अन्डर आई पाउडर ब्रसमा लिँदैछु लुज सेटिङ पाउडरलाई एक्सेस ट्याप अफ गरेर फुल फेस सेट पनि गरौँ लाइटली। अब सेट गरिसकेपछि अब time contour and blush. Contour गर्नलाई चाहिँ मैले यही आइमेजिकको कन्टुर एन्ड ब्लस प्यालेट लिएर कन्टुर सेड पिक गर्छु। ब्रसमा एक्सेस ट्याप अफ गरेर कन्टुर गर्दैछु पाउडरले। नोज पनि कन्टुर गरौँ।
ब्लस चाहिँ मैले यो निट कलरको लिँदैछु, BL02 सेडको पाउडर ब्लस। यो हल्का सिमरी छ। अब चाहिँ यो सबै पाउडर प्रडक्टलाई मेल्ट गर्नको लागि, to bring it all together, म सेटिङ स्प्रे युज गर्दैछु। यो चाहिँ अस्ट्रेलिसको Fresh and Flawless setting spray हो। जस्ट स्प्रे गरौँ। सेटिङ स्प्रे पनि सुकिसक्यो। अब चाहिँ let's go ahead and finish the eye makeup. Darkest shade लिन्छु फर्स्टमा, अनि यो आउटर लोवर ल्यास लाइनको आउटर वान थर्ड एरियामा अप्लाई गरौँ डार्केस्ट सेड। फर्स्ट र सेकेन्डको यो लाइटेस्ट ट्रान्जिसन सेड र मिडियम सेड मिक्स गरेर लिएर फर्स्टको डार्केस्ट सेडलाई यसरी ब्लेन्ड गरिदिँदैछु। ब्लेन्ड पनि भयो। त्यसपछि आइल्यास कर्ल गरेर मास्कारा अप्लाई गरौँ। एकपट्टि ल्यासेस अप्लाई गरिसकेँ मैले, अर्कोपट्टि गर्दैछु। मैले चाहिँ यो परी कस्मेटिक्सको हाफ ल्यासेस युज गर्दैछु। And done with the lash done. Eye makeup is done. अब लास्टली लिप्स मेकअप बाँकी। त्यही आजको लिप कम्बो मैले लिएको छु यो स्विस ब्युटीको लिप लाइनर डार्क चक्लेट सेडको र लिपस्टिक चाहिँ परी कस्मेटिक्सको यो ब्राइट रेड लिपस्टिक युज गर्दैछु। Let's start by lining the lips. म ऐनामा हेरेर गरौँ। यता चाहिँ म जोइन गर्दिनँ। लाइनरलाई भित्रतिर फिङ्गरले ब्लेन्ड गर्दैछु। म चाहिँ फिनिस गर्दैछु यो परी कस्मेटिक्सको ब्राइट रेड लिपस्टिक। म चाहिँ लिपस्टिक अप्लाई गर्दा जहाँ मैले लिप लाइनर अप्लाई गरेको छु, लिप लाइनरलाई पनि छोपेर अप्लाई गरेको छु। And lipstick is also done. मलाई यो परी कस्मेटिक्सको ब्राइट रेड सेडको यो लिक्विड लिपस्टिकको सेड कलर चाहिँ एकदमै एकदम मनपर्छ, बट अलिकति ड्राइङ छ, एकदम ड्राई टाइपको छ, त्यही भएर खासै अरूलाई युज त गर्दिनँ, बट मलाई चाहिँ युज गर्न मनपर्छ। लास्टली यो मेकअप फिक्सर अप्लाई गर्दैछु। यो चाहिँ मार्सको मेकअप फिक्सर हो, Seal the Deal makeup fixer. गरौँ मजाले, अनि यसलाई सुक्न पनि दिउँ। सुकिसकेपछि I'll be back. र फिक्सर पनि अलमोस्ट ड्राई भइसक्यो। And this is the finished makeup look, guys. What do you think of this look? And this is the finished makeup look. कस्तो लाग्यो होला? I hope कि सबैजनालाई मन पर्यो होला। मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु होला मेरो च्यानललाई यदि सब्सक्राइब गरेको छैन अहिलेसम्म भने। And I'll see you all in my next video with a new makeup look. Till then, see you all. Bye bye.